ललित निवास जग्गा प्रकरणमा माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई जेल हाल्नुपर्ने ज्ञानेन्द्र शाहीको माग। सुन प्रकरणमा नेकपा एमाले सत्तापक्षका सांसदहरूकै साथ प्रतिपक्षमा एक्लो माओवादी केन्द्र। सोह्रखुट्टे स्थित एक घरमा राजस्वको छापा, 66 कार्टुन ब्रेकसु बरामद, सुन भएको आशंका। सुन तस्करी प्रकरणमा थप एकजना परे पक्राउ। रवि लामिछानेको चेतावनी, भ्रष्टाचारी काण्डमा जरोमा नपुग्ने हो भने सरकारका दिन गन्ती सुरु भए। सांसदले खोजे सुन तस्करीको मुख्य नाइके। नेकपा एमाले माग्यो गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा। राजीनामा नदिएसम्म संसद चल्न नदिने। काङ्ग्रेसकै सांसदले मागे अर्थमन्त्री र गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा। आखिर किन राजीनामा नदिए सांसदमै अनसन बस्ने गरे घोषणा। सुनकाण्डले सांसदमा हंगामा। साउन 15 गतेसम्म सांसदको बैठक स्थगित। उच्च स्तरीय छानबिन समिति गठन गर्न माग। ललित निवास जग्गा प्रकरणमा पक्राउ परेकाहरूमाथि अनुसन्धान गर्न 5 दिन थप म्याद। चिनिया नागरिक लिनको गोदाममा फेला पर्यो राष्ट्र बैंकको भन्दा ठूलो सुन गाल्ने मेसिन। र केन्द्रीय समितिको बैठकमा समापन गर्दै शेरबहादुर देउवाले भने धेरै आलोचना होला भन्ठाने त कम भयो। कोशी प्रदेश सरकार गठन विरुद्धको रिट आज पनि सुनवाई हुँदै। सुनिल शर्माप्रति अर्थमन्त्री प्रकाश शरण महत्तको टिप्पणी। बिमाको रकम नहुने बित्तिकै भड्किएर बोले। एमसीसी कार्यान्वयनको विषयमा एकीकृत समाजवादी पार्टीले सरकारसँग अब जवाफ माग्दै सुन तस्करी प्रकरणको तस्करी गरेको रेडी ट्रेडिटले जेठ यता भित्राएको थियो झन्डै 1100 किलो सुन ब्रेकसो। कोशी सरकार गठन विरुद्धको रिट आज आउन सक्ने। काठमाडौँ आसपासका क्षेत्रमा भारी वर्षा, नदी तटीय क्षेत्रमा सतर्कता अपनाउन आग्रह। बालकृष्ण खाँडलाई निलम्बन नगरेपछि महामन्त्री गगन कुमार थापाले राखे 13 बुँदे फरक मत। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हो भने पहिलोपटक भने कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, ललित निवास जग्गा प्रकरणमा डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाललाई जेल हाल्ने आवाज उठेको छ। काठमाडौँको बालुवाटार स्थित ललित निवासको 113 रोपनी सरकारी जग्गा नक्कली मोही खडा गरेर दिएको प्रकरणमा फेरि सांसदमा उठेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाही ज्ञानेन्द्रले बुधबारको सांसद बैठकमा बोल्ने क्रममा ललिता निवासमा नक्कली मोही खडा गर्ने निर्णय तत्कालीन प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईको पालामा भएको दावी गर्दै उनीहरूलाई जेल राख्न आदेश दिन आग्रह गरेका छन्। शाहीले ललित निवास जग्गा प्रकरणमा तत्कालीन दुई पूर्व प्रधानमन्त्रीहरू डाक्टर बाबुराम भट्टराई र नेपाललाई पक्राउ गरेर जेल हालिनुपर्ने बताएका हुन्। उनले तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालले नेपालको पालामा 2066 साल चैत 29 गते, 2067 साल वैशाख 31 गते र 2067 साल साउन 28 गते तीन पटकसम्मको मन्त्रिपरिषदको निर्णयबाट ललिता निवासको 113 रोपनी जग्गा नक्कली मोही खडा गरेर दिएको आरोप लगाएका छन्। त्यस्तै तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको पालामा 2069 साल असोज 18 गते थप नक्कली मोही खडा गरेर ललिता निवासको सरकारी जग्गा अपचलन गरिएको उनले दावी गरेका छन्। यो प्रकरणमा उनीहरूलाई जेल हाल्नुपर्ने उनको माग रहेको छ। दर्शकबिन, यसैबीच यता राजस्व अनुसन्धान विभागले सोह्रखुट्टे 12बाट ब्रेकसु लेखिएको 66वटा कार्टुन बरामद गरेको छ। बुधबार अपराह्न राजस्व अनुसन्धान विभागले सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोलीले सोह्रखुट्टे नजिकै रहेको एक घरमा छापा मार्दा सो प्रकरणमा ब्रेकसु फेला पारेको हो। उक्त गोदाममा छापा मार्दा भेटिएको उक्त सामान राजस्व अनुसन्धान विभागले लगेको छ। ती सामान पनि यसअघि विमानस्थलबाट जफत गरिए जस्तै शङ्कास्पद रहेको राजस्व अनुसन्धानले जानकारी दिएको छ। ती सामानहरू कसका हुन् भन्ने यति बेला नखुलाइएको बताइएको छ। सम्भवतः त्यसभित्र पनि ब्रेक सुभित्र पनि सुन रहेको आकलन गरिएको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता सुन तस्करी प्रकरणमा थप एकजना पक्राउ परेका छन्। सुन तस्करी प्रकरणमा थप एक अभियुक्त पक्राउ परेका छन्। 1 क्विन्टल सुन तस्करी प्रकरणमा दोषी ठहर गर्दै राजस्व अनुसन्धान विभागले सुरेन्द्र तामाङलाई पक्राउ गरेको हो। उनीबारे थप विवरण केही पनि सार्वजनिक भएको छैन। यो सँगै यो प्रकरणमा पक्राउ पर्नेको संख्या 17 पुगेको छ। यसअघि भन्सार अधिकृत सन्तोष चन्दसहित खरिदार एवं जाँचकी कुमार ढकाल र एक्सरे अपरेटर सरोज सुरेशसहित 16 जनालाई विभागको टोलीले पक्राउ गरेको हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार छलेर अवैध रूपमा नेपाल सुन भित्रिएको काण्डमा यति बेला निकै ठूलो हंगामा मचिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता रवि लामिछानेले चेतावनी दिँदै भ्रष्टाचार काण्डमा जरोसम्म नपुग्ने हो भने सरकारका दिन गन्ती सुरु भएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले सरकारले छानबिन सुरु गरेका विषयवस्तुहरू जरासम्म नपुगेको भन्दै असन्तुष्टि जनाएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास र सुनकाण्डबारे सरकारले फाइल खोले तापनि भ्रष्टाचार काण्डको जरोमा पुग्ने गरी छानबिन नगरेको भन्दै उनले चेतावनी दिएका हुन्। कुनै पनि विषयलाई गिजोल्ने मात्र नभई जरासम्म पुग्ने साहस लिएको भए ठिक छ, नत्र केही कर्मचारीलाई सरुवा गरेर फाइल खोले झैँ गर्न थाले सरकारको दिनगन्ती सुरु हुन्छ उनले भनेका हुन्। सभाको बैठकमा बोल्दै उनले भने हरेक विषय सरकारले सुरु गर्दछ, अलि गरे जस्तो गर्छ, पुग्छ कि भन्यो अड्किन्छ, गिजोलिन्छ। उनले भने भुटानी शरणार्थी प्रकरणमा जरोसम्म सारा जनतालाई थाहा छ कहाँ छ, सुरुवात गरे सरकार अड्कियो। उनले भने ललिता निवास जग्गा काण्डको जरो कहाँ छ खोज्न पनि आग्रह गरेका छन्। यो प्रकरणमा पनि सरकार जरोसम्म नपुगेको भन्दै उनले यस्तो चेतावनी दिएका छन्। लामिछानेले चेतावनी दिँदै भ्रष्टाचार काण्डमा जरोसम्म नपुग्ने हो भने सरकारका दिनगन्ती सुरु भएको उनले बताएका छन्। दर्शकबिन, यता सांसदहरूले सुन तस्करीको मुख्य नायिका खोजेका छन्। 10 दिनपछि बसेको प्रतिनिधि सभाको बैठकमा बुधबार आकस्मिक समय मात्रै चलेको हो। 1 घण्टा 36 मिनट चलेको बैठकमा मुख्यतः काठमाडौँबाट बरामद भएको 1 क्विन्टल सुनको विषयमा चर्को गरी विवाद उठेको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले विपक्षी दलहरू राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले क्विन्टल सुन प्रकरणमा ड्राइभर र भरिया मात्रै पक्राउ गरेको र मुख्य व्यक्ति अझै पक्राउ पर्न नसकेको भन्दै सरकारको आलोचना गरेका छन्। नेकपा एमाले र राप्रपाले त यो प्रकरणको अनुसन्धानका लागि उच्चस्तरीय छानबिन समिति बनाउन समेत मागै गरेका छन्। सत्तारूढ दल माओवादी केन्द्र र नेपाली काङ्ग्रेसका सांसदहरूले सुन तस्करी प्रकरणमा संलग्न जो कोही भए पनि मुख्य नायिकासम्म पुग्न आवश्यक रहेको बताएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? यसैबीच साउन 2 गते साँझ राजस्व अनुसन्धान विभागको टोलीले त्रिभुवन बाहिर विमानस्थलबाट बाहिर लग्नै लागेको सुन दर्शक महानुभावहरू पक्राउ गरिएको थियो। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसकै सांसदले अर्थमन्त्री र गृहमन्त्रीको राजीनामा माग गरेका छन्। नदिए सांसदमै अनसन बस्ने समेत चेतावनी दिएका हुन्। सत्तारूढ दल गठबन्धन नेपाली काङ्ग्रेसका सांसद डाक्टर सुनिल शर्माले अर्थमन्त्री र गृहमन्त्रीको नै राजीनामा माग गरेका छन्। हिजो बुधबार सांसद बैठकमा सांसद शर्माले सुन तस्करी प्रकरणको नैतिक जिम्मेवारी लिँदै अर्थमन्त्री डाक्टर प्रकाश शरण महत र गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग गरेका हुन्। दुईजना मन्त्रीले राजीनामा नदिएसमा सांसद भित्रै आमरण अनसन बस्ने पनि शर्माले चेतावनी दिएपछि यति बेला नेपाली काङ्ग्रेसमा निकै ठुलो हैलाखैला मचिएको छ। सरकार के ढल्ला त यो भने हेर्न बाँकी छ। यता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग गरेको छ। बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा नेकपा एमाले सुन तस्करीलाई संरक्षण गरेको भन्दै उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले पदमाबाट राजीनामा दिनुपर्ने माग गरेको छ। एमाले प्रमुख सचेतक पदम गिरीले पटक पटक सुन तस्करी भइरहेको र यसलाई रोक्नुको सट्टा सरकारले नै संरक्षण गरेको भन्दै तत्काल गृहमन्त्री नेता नारायण काजी श्रेष्ठको राजीनामा माग गरेका हुन्। सुन तस्करीको छानबिन गर्न उच्चस्तरीय समिति गठन गर्नुपर्ने, मन्त्री गृहमन्त्रीले राजीनामा दिनुपर्ने र यसबारे सरकारबाट जवाब आउनुपर्ने भन्दै उनले अन्यथा सांसदको बैठक नै चल्न नदिने घोषणा समेत गरेपछि नेकपा एमाले सांसद बन्दै गराइदिएको छ। दर्शकबिन, यसैबीच यता पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई निलम्बन नगरेपछि महामन्त्री गगन कुमार थापाले 13 बुँदे फरक मत राखेका छन्।
गगन कुमार थापाले भने गम्भीर आरोपमा पक्राउ परिसकेपछि अब यो पक्राउ परेका व्यक्तिको निजी विषय हो, पार्टीको विषय बन्नु हुँदैन। पार्टीमा क्रियाशील कुनै पनि व्यक्ति भ्रष्टाचार वा अपराधमा आरोपित हुन सक्छ, तर थाहा भएको दिन पार्टीले त्यसको भारी बोक्न सक्दैन, बोक्नु हुँदैन भन्दै नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले भ्रष्टाचार गम्भीर आरोप लागेकालाई पार्टीमा राख्न नहुने भन्दै उनले फरक मत राखेका हुन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले 13 बुँदे फरक मत राखेका हुन्। एक वर्षपछि बसेको केन्द्रीय समिति बैठकमा महामन्त्री थापाले सुशासन र भ्रष्टाचार नियन्त्रणका सन्दर्भमा 13 बुँदे फरक मत राख्दै यतिबेला शेरबहादुर देउवालाई दबावमा लिने रणनीति बनाए तापनि दर्शक महानुभावहरू शेरबहादुर देउवाले हाँसी हाँसी टाढिदिएका छन्। केन्द्रीय समितिको बैठकमा समापन गर्दै देउवाले भने धेरै आलोचना होला कि भनेको त कम पो भयो भनेर उनले बताएका छन्। दर्शक महानुभावहरू, यस्ता नेताहरूलाई तपाईहरूले के सजाय दिन चाहनुहुन्छ? मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला।